त्यहाँका धराने जनताले यति धेरै विश्वास गरेका छन्, हर्क साम्पाङलाई मानेका छन्, अन्य सानातिना षड्यन्त्रहरूले केही दाल गल्नेवाला पक्कै पनि छैन।
छुँदैन।
एउटा सानो अहिले मैले भोगिरहेको विभिन्न खालका छ मेरो अनुभव, त्यो अनुभवहरूलाई चाहिँ यहाँ मैले कोर्दैछु। छक्क पर्छु शीर्षक। यो गीत जस्तो जस्तै हो, तर गीत होइन यो, I don't know के हो यो, जेसुकै होस् होइन, छक्क पर्छु भन्ने छ, छक्क पर्छु। यता हेऱ्यो मुद्दा, उता हेऱ्यो मुद्दा, यसो गर्यो मुद्दा, उसो गर्यो मुद्दा, अनि के हो यस्तो यो? छक्क पर्छु। यसो हेऱ्यो मुद्दा, उसो हेऱ्यो मुद्दा, यसो गर्यो मुद्दा, उसो गर्यो मुद्दा, होइन के हो यो पारा? नुन नभएको देशमा 10 थरीको कानुन, यो देशको कानुन भगवानै जानुन्, भगवानै जानुन्। नुन नभएको देशमा 10 थरीको कानुन, यो देशको कानुन भगवानै जानुन्, भगवानै जानुन्। यता हेऱ्यो मुद्दा, उता हेऱ्यो मुद्दा, यसो गर्यो मुद्दा, उसो गर्यो मुद्दा, होइन के साह्रो यो मुद्दा? छक्क पर्छु। सास फेर्न त पाउँछु सरकारमा, सास फेर्न पाउँछु कि सास फेर्दा पनि मुद्दा लाग्छ? छक्क पर्छु। पानी खुवाउँदा मुद्दा, फ्याक्ट्री खोल्दा मुद्दा, ढुङ्गा बोक्छु मुद्दा, बिरुवा रोप्छु मुद्दा, होइन के साह्रो यो मुद्दा हौ, के साह्रो यो मुद्दा? छक्क पर्छु, छक्क पर्छु। यो मुद्दा हाल्ने कुन बाँदर रहेछ हौ, कुन बाँदर रहेछ यो मुद्दा हाल्ने चाहिँ? छक्क पर्छु। यता हेऱ्यो मुद्दा, उता हेऱ्यो मुद्दा, यसो गर्यो मुद्दा, उसो गर्यो मुद्दा, अनि के साह्रो हो यो मुद्दा? छक्क पर्छु। मुद्दै मुद्दा, यता फर्क्यो मुद्दा, अगाडि हेऱ्यो मुद्दा, दायाँ हेऱ्यो मुद्दा, बायाँ हेऱ्यो मुद्दा, पछाडि मुद्दा, माथि हेऱ्यो मुद्दा, तल हेऱ्यो मुद्दा, त्यही भएर। ल यो के खालको गीत छ?
गोपाल सर, गीत सुन्नुभयो तपाईँलाई कस्तो लाग्यो?
एकदमै। अब यता हेरो मुद्दा, उता हेरो मुद्दा, दायाँ हेरो मुद्दा, बायाँ हेरो मुद्दा, अगाडि हेरो मुद्दा, पछाडि हेरो मुद्दा, माथि हेरो मुद्दा, तल हेरो मुद्दा, जतासुकै मुद्दा। अब अर्को मुद्दा चाहिँ के लगाउँछन् जस्तो मलाई लाग्छ भन्दा, मेरो जस्तो मान्छे भएर साइकल चढ्ने, हाम्रो बदनाम गर्ने भनेर अरू मेयरले मुद्दा हाल्छ।
यो गीतको भाव कसरी बुझ्नुभयो?
अब त्यो गुइठेहरूलाई, गुइठे जो विकास विरोधी छन्,
होइन, गुइठे भन्दा त उहाँहरू रिसाइरहनु भएको छ, तपाईँले पनि गुइठे भनिदिनु भएको?
गुइठे नै त हो। अब पूर्वतिर गुइठे भन्छन्, मलाई पनि बुवा आमाले कसैले ए गुइठे भनेर बोलाउँछन्। गुइठे भनेको के हो ठ्याक्कै त्यो मलाई थाहा छैन हो।
होइन, रिसाएर खपिसक्नु छैन त गुइठे भन्दा त। हामीलाई त्यो पनि हर्क साम्पाङले गीत गाएको थियो, ल वडा अध्यक्ष अरे हामीलाई नै गुइठे भन्यो भनेर रिसाएर खपिसक्नु छैन।
अब त्यो चोरलाई चोरको खुट्टा काट भन्दाखेरि जो चोर उसले मात्रै खुट्टा तान्छ होइन, अब त्यही होला। अब कोही गुइठे भन्दाखेरि हर्क साम्पाङसँग रिसाउँछन् भने त्यो भन्नु केही छैन, केही छैन।
केही छैन। हजुर, यो गीतको भावमा जाँदै थियौँ हामी।
यो गीतको भाव के हो भन्दाखेरि राम्रो काम गरिराखेका छन्, तर पनि विभिन्न बाधा अर्चन होइन, त्यो मुद्दाको सहारा लिएर उनलाई कमजोर बनाउने नै हो। र हर्क साम्पाङले पछिल्लो समयमा आफ्ना पहिले स्ट्याटस लेख्नुहुन्थ्यो, पछिल्लो समयमा गीत सङ्गीत मार्फत आफ्ना कुराहरू, यो पनि एउटा सृजनशील एउटा तरिका हो कि गीत सङ्गीतलाई प्रयोग गरेर आफ्ना भावनाहरू उहाँले व्यक्त गरिराख्नु भएको छ। 12 बजे के राति हेर्नुहोस् त, निन्द्रा कतिखेर सुत्नुहुन्छ होला उहाँ, बिहान 4 बजी उठिसकेका हुन्छ, 4 बजी त स्ट्याटस लेखिसकेका हुन्छ, मध्याह्नमा कति उकुस मुकुस भयो होला।
रातको 12 बजे। म चाहिँ हर्क साम्पाङको भित्र मनमा ऐस आराम खुसी चैन केही रहेन छैन।
24 घन्टा 24 घन्टा एकदमै निन्द्रा कति उकुस मुकुस होला, कति पीडा होला, कति छटपटी होला, त्यो छटपटी फेरि देशकै लागि, धरानवासीकै लागि, पानी कसरी ल्याउँ, बाटो कसरी बनाऊँ, कसरी हरियाली बढाउँ, त्यहाँको लागु पदार्थ दुर्व्यसनलाई कसरी कम गरौँ, यिनै चिन्ता त छ नि उनको एउटा मेयरको।
चिन्तामा रहेछ, पीडामा रहेछ भन्ने पनि देखियो त। बिहान पनि चाँडै उठ्नुहुन्छ।
अब उहाँले जनतालाई आह्वान गर्नुभएको छ नि त, होइन? त्यो खुट्टा तान्नेको खुट्टा,
त्यही त अहिले धेरै लाखौँले चाहिँ सामाजिक सञ्जालमा गुइठीहरूलाई भनेर चाहिँ गुइठीहरू मेन्सन गरेर गाली पनि गर्नु भएको छ।
अब त्यो गुइठीहरू अब काम गर्न छोडेर गुट्टुमुट्टु भएर षड्यन्त्र गर्नपट्टि लाग्छन्। हर्प साम्पाङले यो गीत गाउँदाखेरि आफ्ना पीडा व्यक्त गर्दाखेरि ती गुइठीहरू कहाँ बसेर षड्यन्त्रको गुइठो जालो गुइठो के गुइठो बुनिरहेको थिए रक्सी खाएर।
जालो बुन्दै थिए।
हर्प साम्पाङ यतातिर कसरी काम गर्ने होला, कसरी अगाडि बढ्ने होला, ती बाधा विरोधहरूलाई कसरी छिचोल्ने होला भनेर चिन्तन मनन गरिरहेको थिए। र भनिसके उहाँले भनिराख्नु भएको छ नि त, विकासको बाधक, विकास गर्छु भन्दा भन्दै खुट्टा तान्नेहरूलाई जनताले अब खुट्टा भाँच्नुपर्छ।
जस्तै यो गीतमा उहाँले के भन्नुभएको छ भन्दाखेरि यो देशको कानुन भगवान्ले जानुन् भन्नुभएको छ होइन।
जानुन्। हो ओहो
नाना थरीको कानुन छ, पावर पहुँच हुनेहरूलाई कानुनले कहिले छुँदैन, तर जो चाहिँ निम्नवर्गीय छन्, अलिकति सोझो सरल छन्, उनीहरूलाई मात्रै कानुन लाग्ने यो भनेर पनि अलिकति तितो यथार्थ पोख्नु भएको छ नि।
अब कानुनको डन्डा देखाएर, कानुनको डर त्रास भय देखाएर उहाँको जुन बाटो छ, उहाँको जुन हिँडाइ छ, त्यसलाई रोक्ने, अवरोध सिर्जना गर्ने जुन प्रयास गरिएको छ त्यो सत्य हो। तर अघि पनि मैले भने, त्यस्ता कानुनका डरले, त्यस्ता त्रास देखाएर पनि उहाँको बाटोलाई, उहाँका पाइलालाई कसैले छेक्न सक्दैन। हिजो पनि त तपाईँको माया धराने साबुन फ्याक्ट्री खोल्छु भन्दाखेरि कानुनकै त्रास देखाएर अथवा कानुनलाई देखाएर अवरोध सिर्जना गर्ने प्रयास गरिएको थियो, तर त्यो सफल भएन नि त। अब पनि सफल हुँदैन। यिनीहरूको त्यो जुन षड्यन्त्र छ त्यो षड्यन्त्र अब पनि सफल हुँदैन।
हजुर, अब
र कानुनको के हो मनसाय भनेको त जनताको आवश्यकतालाई नै सम्बोधन गर्न चाहिँ के गरेको हुन्छ, कानुन बनाइएको हुन्छ क्या।
बनाएको हुन्छ तर
थिति बसाल्नकै लागि चाहिँ कानुन बनाइएको हुन्छ, व्यथिति बसाल्न कानुन बनाइएको हुँदैन नि त। र हर्प साम्पाङले जे जति काम गरिराख्नु भएको छ त्यो व्यथिति सिर्जना गर्नको लागि, व्यथितिको लागि गरे होइन नि त, थिति बसाल्नको लागि गरेको। त्यो भएर कानुनले पनि के गर्छ, उहाँलाई पक्कै पनि सहयोग गर्छ र योभन्दा अगाडि गरेको नजिर पनि स्थापित भइसकेको छ।
त्यो छ। तर जस्तै अहिले त्यहाँनिर वडा अध्यक्षहरूले चाहिँ मेयर साम्पाङले ल्याउँदै गरेको खानेपानी चाहिँ मापदण्ड विपरीत भयो भनेर विभिन्न मागहरू राखेर होइन, विदेशबाट आएका सहयोगहरू पनि नगरकै खातामा जम्मा हुनुपर्ने जस्ता मागहरू राखेर चाहिँ स्टे अर्डर जारी गराउन लागि चाहिँ अदालतसम्म पुग्ने एउटा प्रयास गरेका छन्।
अब त्यो सहयोग हर्प साम्पाङलाई जे जति सहयोग आइरहेको छ त्यो नगरपालिकालाई भन्दा व्यक्तिगत रूपमा हर्प साम्पाङको विश्वासले गरेको सहयोग हो, नगरपालिकालाई सहयोग गरेको होइन, एक नम्बरमा बुझ्नुपर्छ होइन।
गरेको नगरपालिकालाई गरेको होइन,
यदि हर्प साम्पाङ नभएको भए नगरपालिकालाई यस्तो सहयोग आउँदैन थियो है।
आउँदैन थियो।
त्यही भएर त्यो तपाईँको त्यसलाई चाहिँ मान्छेले चाहिँ एउटा फन्डा बनाएर होइन, हारिस गरेर डाहा गरेर जुन बाटो छेक्ने, अवरोध सिर्जना गर्ने काम गरिराख्नु भएको छ, त्यो यो कुरा उहाँले बुझ्नुपर्छ। यदि हर्प साम्पाङ नभइदिएको भए त्यहाँ सहयोग आउँदैन थियो, एक नम्बरमा बुझ्नुपर्ने।
सहयोग आउँदैन थियो,
दोस्रो कुरामा कहिलेकाहीँ मान्छेले पैसालाई देखाएर आर्थिक हिनामिनाको मुद्दा बनाएर मान्छेको इज्जत प्रतिष्ठामा दाग लगाउने प्रयास गर्छ। यो विषयमा हर्प साम्पाङ एकदमै सचेत हुनुहुन्छ, सुरुका दिनदेखि सचेत हुनुहुन्छ, चुनाव लड्दा लड्दै पनि उहाँ सचेत हुनुहुन्छ र उहाँले अगाडि नै म त्यो आर्थिक कारोबार गर्दिनँ भनेर अरूलाई नै पन्साउनु भएको छ, सकेसम्म पैसा नलिने बरु सामान लिने भन्नुभएको छ के।
जिम्मा दिनुभएको छ। हो हो हो
त्यही भएर यो मुद्दामा अथवा यसरी पनि उहाँलाई फसाउन सक्छन् जस्तो चाहिँ मलाई लाग्दैन।
हो, किनभने सामान पनि सम्भव भएन, युरोप अमेरिकाबाट चाहिँ सहयोग गर्न चाहन्छन् होइन, अब नेपालमा भए पो सामान लगेर पुऱ्याउनु होइन, त्यस कारणले आर्थिक सहयोग गरे होलान् गर्नेले।
ओहो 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 ओहो। र उहाँ एकदमै पारदर्शी हुनुहुन्छ र यदि त्यो सहयोगकै पैसा खाएर भ्रष्टाचार गर्नुपर्ने त्यस्तो नियत भएको भए आवश्यकै छैन थिएन यो गर्नु।
हजुर, तर अर्को कुरो पनि के आएको छ भन्दाखेरि हिसाब किताब माग्ने काम पनि भए जस्तो हामीले ठानिरहेको थियौँ र त्यहाँनिर सचेत धराने समूहका एकजनाले भन्दै हुन्थ्यो यो पनि एउटा पुण्यको काम गर्ने भनेर स्वेच्छाले दिएको सहयोग हो होइन।
ओहो स्वेच्छाले। ओहो ओहो ओहो
जसरी मन्दिरको भेटीको हिसाब किताब खोज्दैन त्यसरी अहिले श्रम यो जति आर्थिक सहयोग गरिरहनु भएको छ उहाँले हिसाब किताब खोज्ने गरिदिएको होइन पनि भन्नुभएको
ओहो ओहो ओहो। अब एक त जसले दिएको त्यसको अधिकार हो खोज्ने, यदि दिनेले खोज्छ भने त्यो पाउँछ, अरूले टाउको दुखाउने ठाउँ है छैन।
थियो। अर्को कुरो छैन,
सम्बन्धित व्यक्ति सन्तुष्ट छ, जसले दान गरेको छ, डोनेसन गरेको छ, जो सन्तुष्ट छ, फेरि दिन तयार छ, लाइन लगाएर त दिन तयार छ भने अरूले आरिस गरेर डाहा गरेर हुनेवाला पनि केही छैन होइन, एक नम्बरमा।
छैन।
र अघि पनि मैले भने कि उहाँलाई विश्वास गरेर, व्यक्तिलाई विश्वास गरेर दिएको हो क्या त्यहाँ, नगरपालिकालाई होइन। र हिनामिना अघि पनि मैले भने हिनामिना गर्नु थियो भने अरूले दिएको डोनेसनलाई खानको लागि यो गर्न आवश्यकै थिएन। महानगरपालिकामा बसेर त्यही सेटिङ मिलाएको भए त्यही प्रशस्त अथाह हुन्थ्यो।
अथाह हुन्थ्यो।
र तपाईँ हामी सबैलाई घाम जस्तै छर्लङ्ग के छ भन्दा एउटा नगरपालिकाको मेयरले एक वर्षमा काठमाडौँमा घर बनाउँछ, बनाइराखेका छन्, मेरै साथीहरूले बनाएका छन्।
बनाउँछ। हो हो
हर्क साम्पाङले पनि सक्थे रहन् क्या, गाडीमा बसेर एसी गाडीमा बसेर हिँड्थे र डोनेसन पनि ल्याउनु पर्दैन थियो, त्यही सेटिङ मिलाएर घर बनाउन सक्थे।
सक्थे।
यो पनि एकदमै छर्लङ्ग सत्य छ।
हो हो हो
आर्थिक आह्वान गरेर म विकास गर्छु, सहयोग गर भनेर सहयोगमा आएको पैसालाई उनले हिनामिना गर्नुपर्ने अवस्था नै थिएन।
थिएन। धरान वडा नम्बर 17 का वडा अध्यक्ष सूर्यबहादुर भट्टराई हो के अरे, सूर्यबहादुर भट्टराई नै हुनुपर्छ जहाँसम्म लाग्छ। उहाँले न्युज 24मा टेलिफोन संवादमा उहाँले के भन्नुभएको रहेछ भने हर्क साम्पाङको यो स्टन्टबाजी हो, धरानमा केही विकासै भएको छैन, माखै मारेको छैन भन्नुभयो है।
हो एकदमै त्यहाँका जनताले भन्ने कुरा हो के।
के लाग्छ तपाईँलाई?
अब त्यो जनता, अब त्यो भने कति गैर जिम्मेवारी कुरा हो त, ती पनि त प्रतिनिधि हुन् नि त, त्यसको जिम्मा उनले पनि त लिनुपर्छ नि। यदि माको नै मरेको छैन भने एउटा त्यसको त्यो धरान महानगरपालिकाको विकास गर्ने हर्क साम्पाङको मात्रै जिम्मा आएको कुरा हो र त्यहाँको चाहिँ वडा अध्यक्षको जिम्मा होइन। किन गरेनन् त तिनले? माखो किन मारेनन्? उनलाई त माखो मार्न पठाएको हो।
हो हो
अब यसरी गैर जिम्मेवारी आफै फसेका छन् के उनी आफ्नो शब्दमा आफै फसे के।
हजुर,
नगरपालिकामा महानगरपालिकामा माखो विकास भएको छैन भन्दा ऊ असफल होइन नि।
आफै फस्यो। जस्तै मैले नयाँ एउटा क्लिप पनि भेटेको थिएँ, धरानमा अहिले खानेपानीको अभाव नै छ। यो वैशाख भनेको अन्तिम हो खडेरीको, अब जेठदेखि त बिस्तारै बर्सात हुन सुरु हुन्छ अनि मूलहरू फुट्छ, फेरि पानी प्रशस्ति हुन्छ। यो वैशाखमा आइसके पछाडि हिजो मात्रै त्यहाँ खानेपानी ट्याङ्की साफ गर्ने निहुलले पानीहरू त्यहाँ भएका फालिएछ राति होइन, र त्यहाँ छड्के हान्नु जाँदा ट्याङ्कीभन्दा बाहिर नालीमा फालिरहेको सुईको पाइसकेपछि, सूचना पाइसके पछाडि त्यहाँबाट छड्के जाँदाखेरि साँच्चीकै पानी फालिरहेको थियो र त्यो छड्के हान्न जाने चेकिङमा जाने व्यक्तिहरू पुग्ने बित्तिकै ए हामीले चाहिँ ट्याङ्की सफा गरेको भनेर हतार हतार बन्द गरेको पाइयो।
अवस्थामा
यहाँनिर के देखिन्छ भने अलिकति साजिस हुँदैछ कि जस्तो पनि लाग्छ, खानेपानीको चाहिँ कृत्रिम अभाव सिर्जना गर्नु खोजेको हो कि जस्तो पनि हुँदैछ नि।
सिर्जना गर्ने हो। अब पानीको काकाकुल छ, हाहाकार छ, अनि पानी ल्याइन्छ भने त्यो पानी ल्याएर खुवाइन्छ भने त्यसलाई पनि अनियमितता हो, त्यहाँ पनि मापदण्ड मिलेको छैन भनेर कसैले भन्छ भने त्यसलाई के भन्ने? एक नम्बरमा अघि तपाईँले पनि भन्नुभयो हाहाकार छ, योभन्दा अगाडि धरानको अवस्था त हामीलाई थाहा छ नि, पानी लिएर आउनुभएको छ होइन, पाइप लगाएरै किन नहोस्, पहिलो आवश्यकता भनेको त उहाँले पूर्ति गर्नुभयो नि त होइन। अब त्यसलाई पनि उहाँले चाहिँ यो मिलेन, त्यहाँ चाहिँ के गर्नु पर्थ्यो, काकाकुलै अवस्था सिर्जना गर्नु पर्थ्यो, धरानवासीलाई सधैँ समस्यामै पार्नु पर्थ्यो भनेर भन्नेहरू कि माफिया हुन सक्छन्, पानी माफियाहरू, पानी त्यो भन्छ ट्याङ्करमा पानी ओसार्ने, त्यसलाई नि बिजनेस व्यवसाय गर्ने माफियाहरू त धेरै हुन्छन् नि, एउटा तिनीहरूको रणनीति पनि हुनसक्छ। र अर्को उहाँले स्ट्याटस पनि के लेख्नु भएको थियो भने यदा कदा कहिलेकाहीँ चाहिँ त्यहाँ चाहिँ पानीको सर्टेज हुन्छ, अब त्यहाँ ठुल्ठुला अस्पताल होलान्, होटलहरू होलान्, पर्याप्त मात्रामा पानी त नपुग्न सक्छ नि, त्यो अवस्थामा पनि केही ट्याङ्करहरू त आउँछन् त्यहाँ, त्यो ट्याङ्करलाई देखाएर पनि धरानमा पानीको अवस्था यस्तो छ, हर्क साम्पाङले ठुलो कुरा गर्छ तर यहाँ ट्याङ्करका ट्याङ्कर पानी चाहिँ राख्नु परेको छ भनेर पनि त्यसरी विरोध गरेका कुराहरू पनि उहाँले लेख्नु भएको थियो कि
अब जसरी खानेपानी ट्याङ्कीको पानी बाहिर नालीमा फालेर कृत्रिम अभाव सिर्जना गर्न खोजेको बारे चाहिँ के भन्नुहुन्छ तपाईँ?
सिर्जना गरेर। अब यो त अपराध हो नि, एउटा त अपराध हो, त्यस्तो दण्डितै गर्नुपर्छ। तपाईँले भने जस्तै कृत्रिम अभाव सिर्जना गर्ने अनि पानीको हाहाकार छ भनेर चाहिँ बदनाम गर्न खोज्ने
उहाँले के भन्नुभएको छ भने ट्याङ्कीलाई सफा गर्ने भन्नुभएको छ, तर धेरैले कमेन्ट के गर्नुभएको छ भने यस्तो खडेरीको मौसममा ट्याङ्की सफा गर्ने आवश्यकता के थियो, अहिले नै अलिकति पानीको मूल फुटोस् अनि सफा गर्ने पनि भन्नुभएको छ कि यो कतिको जायज लाग्छ?
किन थियो? हो हो एकदमै षड्यन्त्र पनि हुनसक्छ, अघि तपाईँले नै सङ्केत गरिसक्नुभयो, षड्यन्त्र पनि गरेको हुनसक्छ। फेरि रातिको समय होइन, त्यो चाहिँ ऊ गरेर त्यो चाहिँ हाहाकार बनाएर चाहिँ त्यो किन गरिएन, राति नै किन गर्यो, ट्याङ्की जस्तो कुरा त्यहाँ दुर्घटना हुनसक्छ होइन, त्यो भएर काहीँ न काहीँ षड्यन्त्र त्यस्तो हुनसक्छ, षड्यन्त्र गरेर बदनाम गर्ने जसरी हुन्छ हर्क साम्पाङ असफल बनाउने भन्ने रणनीतिबाट चाहिँ उहाँहरू गइराख्नु भएको छ।
रातिको समयमा दिउँसो किन गरिएन, राति नै किन सफा गर्नुपर्ने? रणनीति
तर के चाहिँ 100% सत्य के हो भन्दाखेरि त्यहाँका धराने जनताले यति धेरै विश्वास गरेका छन्, हर्क साम्पाङलाई मानेका छन्, अन्य सानातिना षड्यन्त्रहरूले केही दाल गल्नेवाला पक्कै पनि छैन।
छुँदैन।
त्यो चाहिँ हो कि देखिसके नि, सङ्केत त देखिसके नि त। यो एकै वर्ष अगाडि के थियो यो अवस्थामा, चैत वैशाखमा पानीको अवस्था, हाहाकार अहिले कतिको छ पर्सेन्टेजमा भन्दाखेरि 100मा 100 पर्याप्त छैन होला। कसैको चाहिँ जारको पानी खाने अथवा चाहिँ सोख छ भने त्यो खान सक्छन्, यदि पर्याप्त छ पानी छ भने किन जानु, आवश्यकै छैन, किन सहयोग दिनु पर्यो, सहयोग पनि त्यसैको लागि भनेर भने हो।
किन तान्नु पायो होइन? त्यही पानी छैन र नै ल्याउनु खोजिरहेको, पाइप तान्नु चाहिँ नजाने।
त्यही भएर उहाँ हो त्यही भएर उहाँले भन्नुभएको छ गुइठे हो खुट्टा नतान पाइप तान, होइन, सही कुरा हो। र पछिल्लो समयमा एउटा ठुलो व्यङ्ग्य पनि हो उनीहरूलाई, यथार्थ पनि हो। मैले कान्तिपुरमा पनि उहाँको यो गुइठे चाहिँ हेरेको थिएँ, बजाउनु भएको थियो उहाँहरूले। ठ्याक्कै यथार्थपरक सृजनशील अभिव्यक्ति, सकारात्मक तरिकाले चाहिँ व्यतिथिहरूको माथिको प्रहार, गीत सङ्गीत मार्फतको प्रहार एकदमै सराहनीय छ। अर्को दोस्रो आयो होइन, अर्को थुक्का आयो, थुकेको हो नि त यिनीहरूलाई, कटु सत्य हो नि।
हो, त्यो त यथा कटु सत्य यथार्थ हो।
हेर्नुहोस् त,
उहाँले गीत मार्फत व्यक्त गरेको तर ध्रुव सत्य कुरो हो
पानी खुवाउँदाखेरि पानी नखा भनेर मुद्दा हाल्छन् कि अब यहाँ पानी नखा तैँले यहाँ धरानवासीलाई भन्छन्, भनेको त्यही हो नि मुद्दा हाल्नु भनेको। ढुङ्गा नबोक भन्छन्, भोलि पिच नगर भन्ला। अघि मैले भने नि भोलि यिनीहरूले के भन्छन् भन्दा हामीलाई बदनाम गर्यो यो मेयरले, हामी चाहिँ पजेरोमा चढ्छौँ एसीवालामा, यो चाहिँ साइकलमा चढेर हिँडिरहेको छ, यसले चाहिँ हामीलाई बदनाम गरे हो भन्छन् भोलि।
भन्छ। यदि हर्क साम्पाङलाई जनताको सपोर्ट नहुने हो भने ती वडाध्यक्षहरूले, ती पार्टीका वडाध्यक्षहरूले हकभन्दा हक, मुतभन्दा मुत बनाउँथ्यो रहेछ नि, जे भन्यो त्यही गर्न बाध्य बनाउँथ्यो रहेछ होइन भने।
एकदमै एकदमै नभएको यता सिद्ध्याइसक्थ्यो नि, तर भागाभाग हुन्छ। अब यस्तै उनीहरूको बैठकमा आउँदैनौ भने राजीनामा देऊ त भनिसक्नु भएको छ। र के पनि छ भन्दाखेरि निश्चित समयसम्म मिटिङमा उपस्थित हुँदैन भने कारवाही गर्ने, त्यसको पदै चाहिँ खारेज हुने प्रावधान पनि छ, त्यो खारेज हुन्छ तिनीहरू।
अनि एकजना वडा नम्बर 4 का वडा अध्यक्ष धनबहादुर राईले त भनिसक्नुभयो त, तपाईँको मेरो वडामा 79 लाख बजेट फ्रिज हुँदैछ, तपाईँहरू बैठक बस्न मान्नुहुन्न।
हो हो
तपाईँहरूले बैठक बस्न नमानेकै कारणले मेरो वडामा 79 लाख चाहिँ बजेट फ्रिज हुँदैछ। यो सानो हो, तपाईँहरूको पनि केही जाँदैन, मेरो त सर्वस्व गयो नि भन्नुभएको छ त।
हो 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 एकदमै एकदमै।
यस्तै यस्तै 79 80 लाख चाहिँ अरू वडामा फ्रिज होला, अनि कसरी विकास गर्ने?
फ्रिज भएर गयो, फ्रिज भएर गयो, विकास निर्माण ठप्प भयो। अब यिनीहरूलाई चाहिँ च्याखे छाप्न पठाएको हो र यिनीहरूले त च्याखे थापिरहेछन्।
अनि बैठक बस्नु चाहिँ नमान्ने।
हर्क साम्पाङलाई के गरिरहेछन्, असफल बनाउन कताबाट च्याखे थाप्ने, अदालत लगाउने हो कि जनता उचाल्ने हो कि ट्याङ्की सफा गर्ने भनेर पानी फ्यालेर हाहाकारको सिर्जना पो गरिदिने हो कि भोलि भोलि पाइप काट्न सक्छन् क्या यिनीहरूले।
कृत्रिम सिर्जना हो हो हो
हर्क साम्पाङले तानेको पाइप काट्न सक्छन् के, काट्न सक्छन्, यतिसम्मको षड्यन्त्र गर्न सक्छन्, विष हालिदिन सक्छन् भोलि।
हो।
अपराधीले त जे पनि गर्न सक्छ नि त्यो बाबा, अपराधीको त कुनै धर्म मानवता नै हुँदैन, अपराध गरिरहेछ नि
अनि हिजो त होइन, हिजो त भर्खर ल्याएको मुहानको पानीमा धमिलो पानी ल्यायो हर्क साम्पाङले भनेर ढोल पिटेकै हो।
भनेर भनेर ढोल पिट्छन्, भोलि विष हालिदिन सक्छन्। त्यही भएर षड्यन्त्र गर्ने अपराधीहरूको त कुनै मानवता कुनै धर्म जनता हेर्दैन नि त तिनीहरूले। हेर त हामीले त नल्याउँ भनेको नि, यस्ताबाट टाढाबाट हेर त भयो नि, असफल भयो त, फोहोरै फोहोरै आयो भनेर भन्न आफै गएर हग्ने, आफै देखाउने, मिडियालाई लगाएर के भन्दै थिए, हर्क साम्पाङको पछाडि त काठमाडौँमा पनि मिडिया छ, पोखरामा पनि मिडिया छ, धरानमा पनि मिडिया छ, झापामा पनि छ, काठमाडौँबाट त हुल्का हुलले सबै लिएर आउँछ भन्दै थियो। स्टन्टबाजी गर्नको लागि तपाईँको चुइगमको खोल उठायो अनि खिचो, यताबाट काठमाडौँबाट मिडिया बोलायो, उताबाट पनि काठमाडौँ मिडिया बोलायो, होइन, यस्तोसम्म भन्छन्।
भन्छन्।
हर्क साम्पाङले आऊ भनेर बोलाएको होइन, तपाईँले फोन गर्नुहोस्, फोनै उठाउँदैन, उनले बसेर दिँदैन। उहाँले के भन्नुहुन्छ भन्दा म काम गरिरहेको छु, तिमीहरू खिच्छ भने खिच, बसेर उनलाई इन्टरभ्यू दिने फुर्सद पनि छैन।
फुर्सद छैन
जानेलाई त उहाँले दिनुहुन्न, अनि फोन गरी गरी काठमाडौँबाट बोलाउनुहुन्छ।
बोलाउँछ।
हेर्नुहोस्, त्यसरी पनि आरोप लगाएको मैले सुनिरहेको थिएँ। स्टन्टबाजी गरिरहेका छ, ढुङ्गा बोक्ने अनि भिडियो खिच्न लगाइहाल्ने अनि हाल्ने, हाम्रो त कोही पनि छैन, मिडिया पनि हाम्रो छैन, हाम्रा कुरा त कसैले पनि उठालिदिँदैन, सबै उसका पक्षमा लागिरहेका छन्, सबै स्टन्टबाजी हो, केही पनि विकास भएको छैन भनेर भनेको सुनेको थिएँ कि मैले।
होइन, त्यो त सबैले राम्रो काम गर्नु पर्यो नि, राम्रो काम गर्ने त पछि लाग्छ नि त सबै।
हो हो
उसले राम्रो काम गरेर पो हर्कसम्म पछि लाग्यो त होइन त।
एकदमै एकदमै। र उनले विकास गरे कि गरेनन् भन्ने कुरा त त्यहाँको जनताले त भनी अनुभूति गरिसकेका छन् के, पानी खाएर अनुभूति गरिरहेछन्, त्यहाँ हरियाली बढ्दैछ, सफा सुग्घर छ। त्यो जहाँ जाने मान्छे काठमाडौँबाट जताबाट जाने मान्छेले पनि त्यहाँको विकास के रहेछ त भन्ने कुरा चाहिँ अनुभूति गर्न सक्छ। अरूले विकासै छैन त्यो स्टन्टबाजी हो भनेर पत्याउनेवाला चाहिँ छैनन्, पक्का हो त्यो कुरा चाहिँ।
छैन पक्का। हुन्छ सर, आफ्नो विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.